पार्टीका सहयोद्धा आदरणीय कमरेडहरू, यो छलफल र भेटघाट कार्यक्रममा उपस्थित हुनुभएका यो गाविसका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कमरेडहरू र भाइ बहिनीहरू, कलाकार बन्धुहरू सबैमा म पार्टी हाम्रो केन्द्रीय समितिको तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु।
कसलाई शरण दाइ कि उता भाइलाई? शरण दाईको चाहिँ ए हस् हस्। सर्ना कहाँ छ? सर्ना चाहिँ यहाँ छ यहाँतिर। सर्ना कहाँ गयो फेरि?
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सबैभन्दा पहिला म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो एउटा केन्द्रीय समितिको बैठक थियो र यहाँ गर्ने भन्ने पार्टीको निर्णय भएपछि हामी यो गाउँमा आयौँ। आइसकेपछि बैठक त हामी यो हलमा बस्यौँ। यो हल पनि हाम्रो एकजना शुभचिन्तक मित्रले उपलब्ध गराइदिनु भयो भन्ने हामीले थाहा पायौँ, धेरै खुसी लाग्यो। त्यसपछि यो पटकको बैठक हामी गाउँमै बसेर तपाईँहरूकै घर अगेनामा बसेर सँगसँगै मतलब छलफल गर्दै एउटा परिवार जस्तो भएर हामी लगभग आज 7 दिन जस्तो भयो हाम्रो यहाँ 7 दिनसम्म हामी यो गाउँमा बस्यौँ र पार्टीलाई माया गरेर समर्थन गरेर जुन खालको सहयोग यहाँहरूले गाउँबाट उपलब्ध गराइदिनु भयो, तपाईँ सबै आमा दाजुभाइ दिदीबहिनीहरू बाहरू सबैलाई म हाम्रो पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी यहाँ बस्यौँ र हाम्रो भाइ बहिनीहरूले गीत गाउनुभयो, नाच्नुभयो, कार्यक्रम देखाउनु भएको छ, तपाईँहरूले हेर्नुभएको छ, साथीहरूबाट सुन्यौँ पनि। हामी पहिला माओवादी नै थियौँ, यहाँहरू सबैलाई थाहा छ होइन। यो पटक हामीले एउटा महाधिवेशन गऱ्यौँ भर्खरै काठमाडौँमा, सायद यहाँहरूले हेर्नु पनि भयो होला अथवा सुन्नुभयो होला। काठमाडौँमा फागुन 1 गते हामीले महाधिवेशन उद्घाटन गऱ्यौँ। त्यसपछि रोल्पामा गएर हामीले महाधिवेशन कार्यक्रम गऱ्यौँ। त्यहाँबाट हामीले पार्टीको नाम फेऱ्यौँ र हामीले माओवादी भन्ने हटाएर, माओवादी धेरै थिए यहाँ त सायद तपाईँहरूलाई थाहा पनि छ, त्यसमध्येमा प्रचण्ड कमरेडले नेतृत्व गरेको माओवादी छँदैछ, किरणजीले नेतृत्व गरेको पनि छँदैछ होइन। हामी चाहिँ हाम्रो त्यति बेला विप्लव माओवादी भन्ने सायद सुनिसक्नु भएको छ यहाँहरूले। धेरै पटक बन्द पनि गरियो, लडियो पनि, सङ्घर्ष छ पनि। हामीले त्यो नाम पहिला हाम्रो थियो, तर यो पटकको महाधिवेशन 8औं महाधिवेशनपछि हामीले नाम फेऱ्यौँ र हामीले अहिले सिर्फ कम्युनिस्ट पार्टी मात्रै भन्ने निर्णय गरेर आएका छौँ। यो पछाडिपट्टिको चाहिँ विभिन्न नामहरू छन्, त्यो चाहिँ त्यति ठिक लागेन हामीलाई। सबै हिसाब गर्दै आएपछि कम्युनिस्ट हुने कुरा चाहिँ ठिक हो, त्यसकारण कम्युनिस्ट पार्टी राखौँ भनेर निर्णय गरेर आयौँ। आइसकेपछि काठमाडौँमा हामीले पत्रकार सम्मेलन गऱ्यौँ र बैठक चाहिँ यहाँ गर्ने भनेर आयौँ। हामीलाई सबै थाहा थिएन, यहाँको पार्टीको साथीहरूलाई हामीले मद्दत माग्यौँ। यहाँको ब्युरो छ हाम्रो, यो पश्चिम तामसालिङ ब्युरो भन्ने छ, त्यो ब्युरो अनि नुवाकोट जिल्लासँग छलफल भएपछि यो गाउँमा गर्ने भन्ने निर्णय भयो र हामी आयौँ। यहाँहरूसँगै हामी बस्यौँ। बस्दाखेरि अलिकति अप्ठ्यारो त हुन्छ, अब के गर्ने, हामी आइयो। तर पनि फेरि हाम्रो जो पार्टीले काम गर्दैछ, हामी अगाडि बढ्न खोज्दैछौँ, यो हाम्रो कुरा होइन। हामीले के भनेका छौँ भने यो हाम्रो पार्टीको कुरा होइन, हामीले जे गर्न खोजेका छौँ, जे काम गर्न खोजेका छौँ, हाम्रो पार्टीको कुरा होइन, यो हामी नेताहरूको कुरा पनि होइन। यो चाहिँ गर्न खोजेको हामीले पहिला पनि जनताकै कुरा गर्न खोजेको हो, हाम्रो देशकै कुरा गर्न खोजेको हो। अहिले पनि हामीले इमान्दारीपूर्वक देशकै बारेमा गरौँ भन्ने हाम्रो सोचाइ भएको हुनाले जनतासँग सँगै बसेर गर्न पाइयो, दाजुभाइ दिदीबहिनीहरूसँग सँगै बस्नु नै ठिक हुन्छ भनेर हामीले काठमाडौँमा मिटिङ नगरेर काठमाडौँ छोडेर गाउँमा आएर यहाँहरूसँग बसेर कार्यक्रमहरू गरियो। राम्रो पनि भएको छ र एउटा सहयोग पनि पाइयो, यो धेरै खुसीको कुरा भयो। यसपछि अब यहाँ अब के के सुन्नुभएको होला, अनेक हल्ला पनि छ होइन, यहाँ नाचगान पनि तपाईँहरूले हेरिराख्नु भएको छ। तर यहाँ आएपछि हामीले के थाहा पायौँ भने हामीलाई यो पटक मद्दत सबैले गर्नुभयो र हामी सँगै छौँ। यहाँ काङ्ग्रेसको समर्थन गर्ने दाजुभाइहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई मद्दत गर्नुभयो। यहाँ एमालेलाई मद्दत सहयोग गर्ने साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई मद्दत गर्नुभयो। यहाँ सायद अरू पनि प्रचण्डजीलाई समर्थन गर्ने पार्टीका साथीहरू पनि उहाँहरूले पनि हामीलाई मद्दत गर्नुभयो होइन। शहीद परिवार सबैले सहयोग गर्नुभयो र हामीले यो कार्यक्रम गऱ्यौँ। गरिसकेपछि वास्तवमा हामीलाई कस्तो लाग्छ भने हाम्रो इच्छा पहिला पनि 10 वर्ष लड्दाखेरि पनि हाम्रो इच्छा के हो भने यो कुनै काङ्ग्रेसको विरुद्धमा या एमालेको विरुद्धमा या तपाईँको चाहिँ अरू कुनै पार्टीको विरुद्ध क्रान्तिको कुरा थिएन भन्नुहोस् न। हामीले के भनेका थियौँ भने जनतालाई विभिन्न ढङ्गले जो सताइएको छ, ठगिएको छ, लुटिएको छ, दमन गरिएको छ, त्यसको अन्त्य गर्ने भनेर हामीले लडेका थियौँ। हामीले त्यति बेला भन्दाखेरि जाली फटाहरूसँग लड्यौँ, त्यति बेला भन्दाखेरि जमिनदारहरूसँग लड्यौँ, त्यति बेला भन्दाखेरि सामन्तहरूसँग लड्यौँ र राज्यमा बसेर जनतालाई दमन गर्ने, मुद्दा मामिला लगाउने, ठग्ने, त्योसँग हामी लड्यौँ। सँगसँगै देशको बारेमा असमान सन्धि सम्झौता गर्ने, देशलाई नै बिक्री वितरण गर्न खोज्ने प्रवृत्ति, त्यसलाई हामीले दलाल भन्छौँ, त्योसँग हामी लड्यौँ। लड्दै आयौँ। 10 वर्ष लडेपछि तपाईँ हामी सबै एक ठाउँमा आइयो। सबैको आशा के थियो भने अब चाहिँ काङ्ग्रेस, एमाले, माओवादी सबै मिलेर सायद नयाँ व्यवस्था बन्छ, त्यो व्यवस्थाले शान्ति पनि दिन्छ, त्यो व्यवस्थाले अधिकार पनि दिन्छ, त्यो व्यवस्थाले परिवर्तन पनि दिन्छ भन्ने सबैलाई आशा थियो र हामी त्यही अनुसार नै आयौँ। तर तपाईँहरू सबैले देखिसक्नुभयो, त्यो जनताको आशा राम्रो हुन सकेन, पुरा हुन सकेन। आज तपाईँहरू हेर्दा हेर्दै फेरि के हुन गयो भने काङ्ग्रेस आफ्नो बाटोमा हिँड्ने जस्तो, एमाले आफ्नै बाटोमा हिँड्ने जस्तो, माओवादी पनि हामी जो आएका थियौँ हाम्रै बिचमा पनि कुरा मिलेन, प्रचण्डजीहरू अलिक गलत बाटोमा हिँडेको जस्तो हुँदै आउँदाखेरि आज कस्तो हुन आइपुगेको छ भने न देशमा शान्ति छ, न देशमा अमन चैन छ, न देशमा परिवर्तन भयो, न जनताले अधिकार पाउन सके, न दिदीबहिनीहरूले अधिकार पाउन सके। सबै हेर्दाखेरि देश चाहिँ पुरानै ठाउँमा फर्केको जस्तो भयो। फर्केपछि हामीले कुरा उठायौँ, यो चाहिँ गलत हो। हामीले बारम्बार भन्छौँ, सायद यहाँले सुन्नु पनि भएको होला, हामी लड्दाखेरि राप्तीको रोल्पा रुकुममा हाम्रो आधार क्षेत्र थियो, यहाँ पनि थियो। यहाँ अहिले शहीद हाम्रो भाइहरूसँग पनि भेट भयो, एउटै घरबाट यहीँ तलपट्टि 3 जना शहीद भएको कुरा पनि हामीले हेऱ्यौँ। हाम्रै मभन्दा पनि अलिकति नेता, हामी पढ्दाखेरि हाम्रो पनि नेता हुनुहुन्थ्यो यहाँ अलिक उतापट्टिको के अरे हाम्रो पाण्डे, केशव पाण्डे उहाँ पनि शहीद हुनुभयो, उहाँको घरबाट पनि शहीद भयो भन्ने कुरा, 3 जना हुनुभयो भन्ने कुरा हामीले सुन्यौँ। अथवा यो डाँडा पाखा गाउँघरमा हामी लड्यौँ भन्नुहोस् न, सबै सँगसँगै हामी आइयो। आएपछि चाहिँ पछिल्लो समयमा चाहिँ स्थिति राम्रो हुन सकेन, फेरि देश चाहिँ उल्टोतिर गयो भन्ने कुरा हामीले देख्यौँ। गएपछि हाम्रो कुरा मिलेन। काङ्ग्रेसको साथीहरू त्यति बेला रोल्पा जानुभएको थियो, गिरिजा प्रसाद कोइरालाको चिठी बोकेर रोल्पा पुग्नु भएको थियो बुद्धिजीवी साथीहरू। र उहाँले के भन्नुभयो भने राजतन्त्रले सत्ता लिएपछि हामी माओवादीसँग मिल्न तयार छौँ, मिलेर काम गर्न तयार छौँ भनेर गिरिजा प्रसाद कोइरालाको चिठी बोकेर काठमाडौँबाट काङ्ग्रेसको साथीहरू रोल्पा जानुभएको थियो। रोल्पामा प्रचण्डजी पनि हुनुहुन्थ्यो, बाबुरामजी पनि हुनुहुन्थ्यो होइन। र संजोगले त्यति बेला म पनि त्यहीँ थिएँ भने हामी धेरै साथी त्यहीँ थियौँ, त्यहाँ म पनि त्यहीँ थिएँ भन्नुहोस् न। त्यति बेला आधार क्षेत्रको इन्चार्जको रूपमा मैले काम गर्थेँ, के अरे प्रचण्डहरू बाबुरामजीहरू त्यहीँ हामीले सुरक्षित गरेका थियौँ। हाम्रो काङ्ग्रेससँग रोल्पामा वार्ता भयो। त्यसपछि गएर काङ्ग्रेसको मान्छे फर्केपछि एमालेको साथीहरू जानुभयो, वामदेव गौतम जानुभयो, युवराज ग्यावली भन्ने जानुभयो, 4-5 जना एमालेको नेताहरू रोल्पै पुग्नुभयो। र उहाँहरूले के भन्नुभयो भने राजाले सत्ता लिएको स्थितिमा हामी माओवादीसँग माओवादीले उठाएका कुराहरू पुरा गर्न तयार छौँ, सँगसँगै मिलेर काम गर्न तयार छौँ भनेर उहाँले भन्नुभयो। ठिक छ भन्यौँ। राजतन्त्रको विरुद्धमा लगभग लगभग ज्ञानेन्द्रले सत्ता कब्जा गरेपछि काङ्ग्रेस र एमालेको साथीहरूलाई जेलमा हालिसकेका स्थिति थियो भन्नुहोस् न। सबै जेलमा थिए, माधव नेपाल पनि जेलमै थिए। माधव नेपालको त सेक्युरिटी फोर्सले नै उहाँको घरमा सुरक्षा दिन बसेको सेनाले नै उहाँको कम्प्युटर सम्प्युटर सबै उठाएर लगेर गएर बुझाइदिएको स्थिति थियो होइन। शेरबहादुर देउवालाई भ्रष्टाचारी भनेर जेलमा हालिसकेका स्थिति थियो। यी सबै कुराहरू थिए भन्नुहोस् न। तर हामीले के भन्यौँ भने यदि कङ्ग्रेस र एमालेको साथीहरूले हामीले जनयुद्धमा उठाएका विषयहरू सुन्न तयार हुनुहुन्छ भने किसानको कुरा, मजदुरको कुरा, महिलाको कुरा, जनजातिको कुरा, दलितको कुरा, नेपाली जनताको कुरा, राष्ट्रिय स्वाधीनताको कुरा सुन्न तयार हुनुहुन्छ भने ठिक छ, मिलेर जाउँ भनेर हामीले सहमति रोल्पामा गऱ्यौँ। त्यसपछि हामी सँगै आइयो। आएपछि हामी काठमाडौँ आयौँ। काठमाडौँ आएपछि हाम्रो असाध्यै चित्त दुखेको कुरा के छ भने कङ्ग्रेसको साथीहरूले जे गर्छौँ भनेर रोल्पामा हामीसँग सहमति गर्नुभएको थियो, त्यो कुरा विदेशीहरूको कुरा सुनेर माओवादीलाई भाँड्नेतिर उहाँहरू लाग्नुभयो कि माओवादीका केही नेतालाई किन्ने, जति पनि सुविधा दिने, अरू जनतालाई चाहिँ लात हानेर फालिदिने जस्तो व्यवहार उहाँहरूले गर्न थाल्नुभयो। एमालेको नेताले पनि त्यो गर्न थाल्नुभयो कि केही माओवादीका नेताहरूलाई एकदम जे पनि सुविधा दिने, तर जनताको कुरा, किसान मजदुरको कुरा, जनजाति दलितको कुरा, महिलाको कुरा नसुन्नेतिर उहाँहरू जानुभयो भन्नुहोस् न। अनि शहीदको कुरा अहिलेसम्म माओवादी त्यत्रो मारियो लडियो हेर्नुहोस् होइन, त्यसको बारेमा कुनै निर्णय छैन। लगभग 2000 जति हाम्रा दाजुभाइ दिदीबहिनीहरू बेपत्ता हुनुहुन्छ, त्यसको कुनै खोजी नीति पनि छैन कि राज्यले बोल्न पनि चाहँदैन, कहाँ छन् तिनी भन्ने कुरा पनि भन्नै चाहँदैन। अहिले प्रचण्ड आफै चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, हामीले यो कुरा गऱ्यौँ भने दमन गर्ने कुरा छ। अहिले त तपाईँले सुनिराख्नु भएको छ, यो कुरै गर्न नदिने, दमन गर्ने कुरा आउँछ। यो सुन्दाखेरि हामीलाई असाध्यै पीडा के हुन्छ भने कि त्यहाँनिर गडबडी भयो, गडबडी भएपछि अनि हामीले विरोध गऱ्यौँ, पार्टीभित्र बहस भयो, छलफल भयो र हामीले के भन्यौँ भने प्रचण्ड र बाबुरामजीहरूले हामीलाई किन लडाएको त भन्ने हाम्रो कुरा छ कि काङ्ग्रेस र एमालेको साथीहरूसँग पनि एउटा बहस छ हाम्रो, तपाईँले गल्ती गर्नुभयो भन्ने कुरा छ।
हामीले कुरा त गरेका थिएनौँ, हामीले एउटा सुकुम्बासीको कुरा गरेका थियौँ। सुकुम्बासीलाई बस्ने र खाने व्यवस्था मिलाउने कुरा यो माओवादीको कुरा होइन नि, यो त जनताको कुरा हो, यो गरौँ। त्यो माओवादीले कुरा उठायो भनेपछि त्यो गर्दै नगर्ने भनेपछि त जनतालाई ठगेको कुरा भयो नि त। त्यो महिला दिदीबहिनीको कुरा गर्नुहोस्, आजभोलि तपाईँले हेर्नुभयो भने नेपालमा सायद तपाईँ रेडियो सुन्नुहुन्छ, पत्र पत्रिका पढ्नुहुन्छ, दिदीबहिनीहरूको यति बिजोग छ। विदेशमा हामी गएर हेऱ्यौँ भने नेपालका दिदीबहिनीहरू आत्महत्या गरेर मरिरहेको छ कि नेपालबाट पैसा कमाउने भनेर लैरहेको छ, विदेशमा लगेर एउटा वस्तु बेचे जस्तो बेचिरहेको छ भन्नु न, होइन? तपाईँले रेडियो सुन्नुभएको होला अथवा बिबिसीमा एकजना बहिनी रुँदै रुँदै भनिराख्नु भएको थियो नि, हामीलाई अरबमा कस्तो बनाउँछ, हामीलाई विदेशमा खाडीमा कस्तो गर्छन् भन्ने कुरा उहाँले बताउनु भयो। यो स्थिति बन्यो, यो हुनुहुन्न हामीले त्यति बेला भन्यौँ त यो कुरा लागू भएन, उल्टो माओवादीलाई यसलाई अल्गाउने गरेर जस्तो कुरा भयो, होइन? दलितको कुरा अहिले पनि गाउँ गाउँमा दलितहरूसँग अन्तर्जातीय विवाह भयो भने चाहिँ गाउँै लखेर दिने, मान्छे मार्ने, होइन, रातारात गायब गर्ने, यो खालको देखिन्छ। यो पनि ठिक भएन। नेपालको युवाहरू अहिले बेचिएको छ, हेर्नुहोस्, लाखौँ लाख युवाहरूलाई बेचेर सायद दैनिक तपाईँहरू रेडियो सुन्नुहुन्छ, कोही चिनमा गएर अल्पत्र परेको छ, कोही तपाईँको मलेसियामा गएर अल्पत्र परेको छ, यति धेरै मान्छे मरेका छन्, हस्पिटलमा मान्छेको नेपाली युवाहरूको लास सडिराखेको छ, कुनै प्रभाव छैन कि। विदेशमा सयौँ हजारौँ युवाहरू बेपत्ता छ भन्नु न, यो स्थिति छ। यो त नेपालमै हामीले राम्रो बनाउने भनेर लड्या हो नि त, युवाहरूको हालत पनि बिग्रेकै छ, होइन? जनजातिहरूलाई अनेक उचालिएको छ, जनजातिहरूलाई अधिकार दिने भन्ने सँगसँगै लिएर जाने भनेको हो नि त। यहाँ फुटाउने अब पहाडी र मधेस बनाएर लडाएको छ, हेर्नुहोस्, शान्ति पनि छैन, गोली चलेको छ, मान्छे मरेको छ, कुनै प्रभाव पनि छैन मान्छेहरूलाई। तर थोरै मान्छेहरू काठमाडौँमा बसेका छन्, घर हालेका छन्, बस्ती गरेका छन्, मन्त्री भएका छन्, त्यही छ, उही पुरानै तरिका भइरहेको छ, होइन? वार्ता भनेको छ, बसेको छ, हेर्नुहोस्, होइन? उता जनतालाई लडाइदिएको छ, पहाडी र मधेसी बनाएर लडाइदिएको छ, जनजाति र क्षेत्री बाहुन बनाएर लडाइदिएको छ, के के गरेर लडाइ, हिन्दू र के क्रिस्चियन भनेर लडाइदिएको छ, अनि मान्छेहरू काठमाडौँमा बसेर चाहिँ मस्त लुटिरहेको छ। यो जो खालको भयो, यो चाहिँ हामीसँग रोल्पामा गरेको सहमति अनुसार भएन। यो कुरा भएपछि हाम्रो चित्त बुझेन र हामीले यो कुरा भन्यौँ, विरोध गऱ्यौँ र त्यो नमिलेपछि हामीले बाबुरामजी र प्रचण्डलाई पनि के भन्यौँ भने तपाईँहरूले यो नै गर्नु थियो भने 10 वर्ष अगाडि हामीलाई लड्न तपाईँहरूले किन लगाएको त? उहीँ फर्किनु थियो भने अहिले आज हामी चुनावको कुरा गर्छौँ, यो चुनाव त 54 सालकै तपाईँको चाहिँ कङ्ग्रेसले नेतृत्वमा गर्न खोजेको थियो नि त, उहाँहरूकै निर्देशनमा गर्न नदिएको कुरा हो। 56 सालमा गर्न खोजेको थियो, 56 सालमा बिथोलेको कुरा हो। अब अहिले चाहिँ उहाँहरू अनेक व्याख्या गरेर फेरि उही चुनाव व्यवस्था केही पनि चेन्ज छैन भन्दाखेरि कुरा के भयो त भन्दाखेरि प्रचण्ड र बाबुरामजी जस्तो हाम्रो चाहिँ गुनासो अथवा चित्त के बुझेन भने मान्छे दसौँ हजार मारेर आज चाहिँ उल्टो कुरा गरेर हिँडिराख्नु भएको छ उहाँहरू। यही हो, ठिक हो, यो त हिजै थियो त। एउटा राजा फाल्नको लागि हामीले युद्ध लड्या त होइन, राजा मात्रै फाल्नको लागि लड्या होइन कि, राजाको फाल्ने कुरा ठिकै छ, तर हामी लडेको त किसान, सुकुम्बासी, मजदुर, महिला, दलितको अन्यायको विरुद्धमा लड्या हो नि त हामी त। उनीहरूले अधिकार पाउन् भनेर लड्या हो, भारतले गरिरहेको थिचोमिचोको विरुद्धमा लड्या हो हामी त। भारतले तपाईँको 1950 देखि अहिलेसम्म लादेका असमान सन्धि सम्झौताहरू खारेज हुनुपर्छ भनेर लड्या हो हामी त। अब अहिले त हामी के देख्छौँ भन्नुहुन्छ भने केही पनि के मेसो मेलो छैन। अब प्रचण्ड बाबुरामजी दसौँ हजार मान्छे मरेपछि बाबुरामजी पार्टी नै छोडेर हिँड्नुभयो, यो कसरी मिल्छ यो? होइन, युवा युवती जनतालाई चाहिँ लड र मर भनेर चाहिँ हिजो हामी पढ्दा हामी कलेज पढ्थ्यौँ, बाबुरामजीले के भन्नुभयो भने यो शिक्षै पढ्नु पर्दैन भन्नुभयो कि यो बुर्जुवा शिक्षा हो, अब चाहिँ क्रान्तिमा जानुपर्छ, हामीले पढेर पनि फाइदा भएन, तपाईँहरू लड्नुहोस्, हामी लड्न हिँड्यौँ। अब अहिले माओवादी पार्टी नै छोडेर नयाँ शक्ति भनेर हिँडिराख्नु भएको छ उहाँहरू। मान्छे मार यो पाइन्छ त, यो नैतिक हुन्छ यो? अनि जनताको रगतबाट नेता बन्ने, अनि जनतालाई धोका दिएर अर्को ठाउँमा गएर अर्को, यो त बाबुराम भट्टराई त दिल्लीमा गएर के भनेछन् भन्दाखेरि जनयुद्ध लड्नु गल्ती थियो भने जस्तो कुरा आइरहेको छ क्या त्यहाँ। अनि के भनेको छ, हामीले यो नगरे भए त चीन र भारतले नेपालमा युद्ध लड्नेवाला थिए, मैले मिलाएँ भनेर भाषण गर्नुभएको छ त्यहाँ त। अब अहिले कसरी मिल्छ यो कुरा गर्न? प्रचण्डजी अहिले अर्को कुरा गरेर हिँडिराख्नु भएको छ, हजारौँ हजार मान्छे तपाईँको मरिसकेपछि अहिले आएर उल्टो कुरा गरेर हिँडिराख्नु भएको छ। यही हो गर्ने, चुनाव विरोधीहरूलाई दमन गर्यो। अब अस्ति के भन्नुभयो भने जसले यो चुनावको विरोध गर्छ त्यसलाई चाहिँ कुल्चिन्छु म, कुल्चेर गइन्छ भन्नुहुन्छ। अब चाहिँ यो कसरी मिल्छ यो कुरा? हिजो उहाँले नै तपाईँको संसदीय व्यवस्था ठिक थिएन, यसलाई फाल्नको लागि लड्ने हो भने सारा जनतालाई उचालेर चाहिँ लडाउने। आज चाहिँ संसदीय व्यवस्थालाई बचाउनको लागि जसले होइन जनताले अधिकार पाउनुपर्छ भन्दाखेरि चाहिँ कुचेर गइन्छ, त्यसलाई त टाउकोमा कुचेर हिँडिन्छ भने जस्तो कुरा गरेपछि यो कसरी मिल्छ यो कुरा? यी सबै कुरा भएपछि उहाँहरू अब हामीले देख्यौँ के भने प्रचण्ड र बाबुरामजीहरूको एउटा ग्रुप चाहिँ अहिले एकदम धनाढ्य भएर बसेको छ कि काठमाडौँ। धेरै त होइन, अहिले यो माओवादी केन्द्रभित्र भन्ने साथीहरू सबैलाई थाहा पनि छ कि छैन, छन त छ, फेरि पार्टी भने पार्टी मान्छे लागेपछि सजिलो छोड्न पनि मान्दैन। तर कुरा के हो भन्दाखेरि विदेशीहरू कङ्ग्रेस र एमालेको साथीहरूले माओवादी भन्ने त्यति बेलाका नेताहरूलाई फसाएर केही मान्छे अरबपति भएर बसेका छन्, केही मान्छे करोडपति भएर बसेका छन्, यो देखिन्छ।
होइन। अब उनीहरूले के गर्दैछ त कुरा भन्दाखेरि हिजो आफूले जे कुरा सिकायो जनतालाई त्यसको ठिक विपरीत कुरा आज भन्दैछ हुनुहुन्छ उहाँहरू। भने यो कसरी कुरा मिल्यो यो? अनि हामीलाई पनि अब यहाँ हामी नाच्दैछौँ गाउँदैछौँ, हाम्रो भाइ बहिनीले फेरि अब अर्को नयाँ लडाइँ लड्ने भनेपछि के हो कसो हो, तपाईँहरूलाई झस्को त हुने भइहाल्यो, साँच्चै लड्ने नचाहि त हाले फेरि लडी पनि हाल्ने हुन् कि बन्दुकै पुगिहाल्ने, यो पनि होला, तपाईँहरूको सहाराको त भइहाल्छ त। त्यो कुरा होइन। हामीले के भन्यो भने अहिले युद्ध कसैको विरुद्धमा लड्ने या काङ्ग्रेसको विरुद्धमा एमालेको भने होइन। हामीले भने के हो भने यो व्यवस्था परिवर्तन भएन नि त। परिवर्तन नभएपछि जनताको दुःख त उस्तै छ त। अहिले त इन्डिया त आउँदा आउँदा अब इन्डियालाई त हेर्नुहोस्, बाबुरामजी प्रधानमन्त्री हुनुभयो, भारतमा गएर एउटा गलत सम्झौता थपेर आउनुभयो भन्नुहोस् न। अब प्रचण्डजीले त्यत्रो भाषण गर्नुहुन्थ्यो, अहिले प्रचण्डजी इन्डियामा जानुभयो, मोदीजीसँग मिलेर 25 बुँदेमा सही गरेर आउनुभयो, 25 बुँदेमा अहिले सबै मानेर आउनुभयो। अहिलेसम्म भारतसँग भएका सबै सहमतिहरू ठिक हुन् भनेर सही गरेर फर्केर आउनुभयो। अब हेर्दै हेर्दै भारत कहाँसम्म आइसक्यो भन्दाखेरि अब देशभित्रै आएर मान्छे मार्नेमा आइसक्यो। कुनै पनि विश्वमा यस्तो छैन नि त। आफ्नै देशमा आफ्नो यो जमिन हाम्रो हो भन्दाखेरि अब विदेशबाट बाहिरको पुलिस आएर मान्छे मारेर फर्किने हुन थाल्यो। आज त अनौठो के सुनिँदैछ भन्नुहुन्छ भने नेपाली पुलिसको पेस्तोल पनि खोजेर लगिदिइहालेछ क्या। आज त यो आएको छ नि त होइन, बिहान रेडियोमा तपाईँले सुन्नुभयो होला, मान्छे मात्रै मारेन कि त्यो पुलिसको हतियार पनि खोजेर लगिदिइहालेछ कि उतै। अब त्यो कुरा पनि बोल्न सक्दैन प्रचण्ड सरकार त। हेर्नु कहाँ कहाँ के एकदम सरतालिएको कुरा हुन्छ नि गाउँघरतिर, के कुनै कुनै अर्थ नभएको कुरा गर्दै हिँड्नु भएको छ त। कसी कसी के कसी आयो त्यो कसी आयो पनि थाहा छैन, कसी कसी भाषण गरिरहेको छ, केही पनि अर्थ छैन त्यसको। त्यो सबैतिर हेर्दा के देखिन्छ भने आफ्नो मान्छे मरिसक्यो, आफ्नो पुलिसलाई लुटिसक्यो, जनतालाई भारत त्यहाँ आइसक्यो अहिले पुरा उचालिदिएको छ मान्छेहरूलाई, फुटाइदिएको छ। अनि उहाँ भारतकै कुरा गर्नुभयो भने नेपाल भाषीहरूलाई भारतले दार्जिलिङमा एउटा हामीलाई चाहिँ कम्तीमा परदेश देऊ भन्दा पनि दिएको छैन भारतले। नेपाली भाषा बोल्नेहरूलाई नि हामीलाई देश चाहिँदैन, भारतभित्रै बस्छौँ, एउटा प्रदेश बनाएर हाम्रो भाषा साहित्य संस्कृतिमा काम गर्न देऊ भने त्यो पनि दिँदैन भारतले। उहाँ काश्मीरको जनतालाई हामीलाई अलिकति स्वतन्त्रता त्यो पनि दिँदैन। उहाँ नागाल्यान्ड मिजोरम तपाईँको चाहिँ के अरे मणिपुरलाई त्यो पनि, तर यहाँ आउँछ र के भन्छ भने ल संविधान लेख्नै पाइँदैन, दिल्लीले नभनेसम्म लेख्न पाइँदैन। यस्तो पनि कुरा हुन्छ त। मान्छे गएको छ गएको छ, आज पनि उतै गएको छ गृहमन्त्री भन्नु न, गृहमन्त्री उतै छ, अर्को के मन्त्री उतै गएको, दिल्ली गएको छ हेर्नुहोस्, पुरा लम्पसार परेको छ। अनि त्यसपछि गएर के भन्छ भारत आयो ऋषि धमलाको तपाईँले सुन्नुभयो होला, ऋषि धमला पनि उहीँ गएको छ, अरू त गयो गयो ऋषि धमला पनि उहीँ बसेको छ भन्नु न। अहिले बिहान भन्दै थियो म त यहीँ छु, राजनीति सिंहसँग कुरा गरेँ भन्दै थियो भन्नु न। अनि के भन्नु, नेपालका नेताहरूलाई दिल्लीबाट धम्काएर नाक टेकाउने जो भइराखेको छ यो त अति नै भएको छ त। यो कसरी तपाईँको जनताले गरेको क्रान्ति अनुसार भयो? मान्छे म काङ्ग्रेस पनि लड्यो, एमाले पनि लड्यो, हामी पनि लड्यौँ, लडेर त सबै आइयो त, तर जनताले त अहिलेसम्म केही पनि पाउन सकेन। त्यसैले हाम्रो पार्टीको सोचाइ के छ भने अहिले पार्टी पार्टी लड्ने कुरा होइन, अहिले जनता जनता लड्ने कुरा होइन। फेरि एकचोटि के लड्नुपर्ने भयो भन्दाखेरि हाम्रो देशलाई बिक्री वितरण गर्ने, हाम्रो देशलाई ठग्ने, आफ्नो फाइदाको लागि विदेशीसँग मिलेर जे पनि गर्न खोज्ने, यसलाई हामीले दलाल प्रवृत्ति भनेको छौँ कि। गाउँमा पनि हुन्छ दलाल प्रवृत्ति, ओल्लो घरको कुरा पल्लो घर लाने, पल्लो घरको कुरा पल्लो, त्यही हेरी खाने कि, आफूले काम नगर्ने कि, जमिनमा गएर काम गर्ने होइन कि, कुरा बजाएर गाउँभरि हिँडेर खाने मान्छे गाउँमा पनि हुन्छ। त्यही कुरा नेपालको राजनीतिमा आयो कि। अनि राजनीतिमा जनतालाई आफ्नो कुरा गरेर इमान्दारीपूर्वक काम गरेर होइन कि विदेशीसँग झुकेर चाकरी गरेर उनको अनुसार काम गरेर देशै बेच्नु परे पनि बेचेर कुर्सीमा बस्ने जो प्रवृत्ति आयो, यो हुँदासम्म नेपाल माथि जाँदैन। हाम्रो यो छ, चाहे काङ्ग्रेसको मान्छे होस्, चाहे माओवादीको मान्छे होस्, चाहे एमालेको जोसुकै पार्टीको मान्छे होस्, देश आफ्नो कुर्सीको लागि देश बेच्ने मान्छेलाई पहिला एउटा सिकन्दरको कथा छ कि सायद बुढापाकालाई थाहा होला, भारतमा लड्दै लड्दै आएर कि उतापट्टिबाट एउटा ठुलो तपाईँको सम्राट, अनि केही राजाहरू लडे, केही राजाहरू लड्न मानेन। एउटाले के भनेछ भने सिकन्दरलाई गएर होइन, मलाई भारतको राजा बनाइदिनुहुन्छ हजुरले भने म भारतको सबै कुरा भनिदिन्छु, तपाईँले सजिलै जित्नुहुन्छ भनेर भनेछ। अनि सिकन्दरले ठिक छ ल भन्नुहोस्, तपाईँलाई दिने राज्य भनेछ, सबै भनिदियो होइन। तर अरू केही राजाहरू मानेनन्, लडे त्यहाँ भन्नु, तरवार लिएर लडे, सिकन्दरसँग भयङ्कर लडाइँ भयो, उसले कोहीलाई जित्यो कोही के भयो होइन। लास्ट सिकन्दर फर्किने बेला अनि त्यो मान्छेले के भनेछ भने मलाई त राजा बनाएर फर्किनु पऱ्यो नि त भने चाहिँ तरवार झिकेर दुई टुक्रा पार्दैछ कि, मसँग लड्नेलाई राजा बनाउँछु, त गद्दार आफ्नै देशको माया त गर्दैनस् भने अनि तँलाई मैले राजा बनाउँछु, भोलि मलाई साथ दिन्छस् तैँले, आफ्नै जनता आफ्नै देशलाई त धोका दिन्छस् तैँले भने अनि मलाई दिन्छस् भोलि तैँले साथ, झ्याम्मै तरवारले दुई टुक्रा पार्दैछ त्यहाँ भन्नु न। हामी के देख्दैछौँ भने नेपालका नेताहरूको हालत अहिले हेर्दाखेरि कस्तो लाग्छ, ठुल्ठुला कुरा गर्छन् कि, यहाँ तपाईँहरूलाई उचालेको कुरा होइन, काङ्ग्रेस एमाले यो कुरा छोडिदिनुहोस्, हाम्रो देश बेचेर खानलाई एकचोटि सिकन्दरको तरवारले दुई टुक्रा पार्नुपर्ने भएको छ यहाँ। यो नपारेसम्म हेर्नुहोस् यो हुनेवाला देखिँदैन। हामीले सबैतिरबाट हेर्दा के देख्छौँ भने कोहीले काङ्ग्रेस भनेर उचालेको छ, गाउँमा हिँडेको छ हेर्नु, कसैले कम्युनिस्ट भनेर उचाले, आखिर त एकै ठाउँमा छ नि त यिनीहरू त। अनि के हो, जनतालाई गाली गर्लान् जस्तो कि सबै मिलेर चुनाव गर्नु कसले रोकेको छ त चुनाव गर्नु? किन नगरे अहिलेसम्म? पुरै आपसमा लड्या जस्तो गर्ने हेर्नुहोस् होइन। रियलमा के छ त्यहाँ ताना तान खाए। अब मन्त्री कमल थापा हेर्नुहोस् त, राष्ट्रवादी कमल थापा राष्ट्रवादी रहेछ त? होइन रहेछ नि त। राष्ट्रवादी राष्ट्र यहीँ तपाईँको गाउँको मान्छे छोडेर निस्किहाल्यो यो बुढो उतापट्टिको के अरे यो हाम्रो चाहिँ होइन प्रकाश चन्द्र बुढो के बरु त्यही ठिक रहेछ यो कमल थापा भन्दा त भन्ने आयो नि त। अस्ति अन्तर्वार्ता दियो बुढोले के भन्यो भने मैले गएर भित्र हेरेँ कमल थापा त अर्कै रहेछ, म त फर्केर आइहालेँ भने। हेर्नुहोस् है, जान त गएँ कमल थापासँग राष्ट्रवादी होला कि भनेर गएँ, भित्र हेरे त यो त अर्कै पो रहेछ, म त फरक्क फर्केर आइहालेँ भनेर भन्यो भने न। देख्यो नि त मान्छेले, त्यो त अलिअलि इमान्दारी बुढाले के गर्ने हुन् थाहा त छैन, यिनले पनि अर्कै गर्ने हुन् कि भोलि नेपाली मान्छेको भरोसा त छैन, तैपनि अलिकति त भने त यिनले सत्य कुरा यो होइन रहेछ क्या, हेर्नुहोस् यो छैन। अनि यिनी सबै एकै ठाउँमा छन्। अनि प्रचण्डले कमल थापालाई मार्नुपर्छ भन्छ भित्रभित्रै, तर आफ्नो सरकार बचाउनको लागि कमल थापालाई रातारात उप प्रधानमन्त्री बनाएर राख्ने कि त्यहाँ फेरि यो त चाहिन्छ भन्ने होइन। उता मधेसवादीलाई सिधाइदिनुपर्छ भन्ने, फेरि मधेसवादीसँग सम्झौता गरेर ल जे भन्छौ त्यही यस्तो हुन्छ। यो राजनीतिमा यस्तो गर्न पाइन्छ? नेपाली जनता र नेपाल देश भनेको यिनीहरूको वीरता जस्तो हो यो। मन पर्दा दिन भाग बाँड्ने, मन पर्दा दिन दमन गर्ने, मन पर्दा दिन मार्ने, यस्तो हुन्छ यो। त्यसैले यो पार्टी पार्टीको कुरा यता र उता बाँडेर जनतालाई लडाएर जो एउटा वर्ग बसेको छ नि नेपालमा जहिले पनि, त्योबाट हामीलाई के लाग्छ भने एकचोटि फेरि के हो त यो हेर्नुपर्ने भयो। बुद्धिजीवी साथीले पनि हेर्नुपर्ने भयो, कर्मचारी साथीले पनि हेर्नु पर्यो, गाउँका दाजुभाइ दिदीबहिनीले पनि बुझ्नुपर्ने भयो। त्यसले हाम्रो कुरा के छ भन्दाखेरि नेपालमा शान्ति भएन, शान्ति हुन्छ त ल? प्रचण्ड आउनुभयो शान्ति भयो त? अनेक कुरा गर्नुभयो त शान्ति भयो त? भोलि बिहान त म देउबा आउनुहुन्छ, देउबा आएर शान्ति हुन्छ? यहाँ झन् ठुलो लडाइँ हुनेवाला छ भन्नुहोस् न होइन। यो सबै तपाईँले हेर्नुभयो भने यो हुँदैन। यो प्रवृत्ति देश बेचेर खाने प्रवृत्ति हामीले सुन्यौँ बिहान काठमाडौँमा भूकम्प पीडित जनताको घरबार कम्तीमा ल भनेर गरे पनि त हुन्छ त, डोजर लगाएर पेल्ने हो, पुलिस लगाएर भने हुन्छ त, तपाईँ जानुहोस् भनेर यताउता कुरा गरे त हुन्छ त। रातारात लगेर डोजर लगाइदिएर मान्छेको त्यो भएको भूकम्पबाट पीडित भएका मान्छे त्यो चुच्चेपाटी भन्ने ठाउँमा बस्नुहुन्थ्यो जनताहरू, तिनलाई ल हाम्रो पार्टीसँग भित्रभित्र उता गइहाल्यो नि त, ल पुरै घर सर उडाएर फालिदिएर मान्छे रुवाबासी भन्नु न। यो सरकार जनताको भयो त। अनि तपाईँ कतैबाट हेर्दाखेरि पनि के देखिन्छ भन्दाखेरि चित्त भयो शान्तिको स्थिति छैन। भयो यहाँ के भन्छ आजकल के भनेछ भने ल यो पार्टीले त अब अस्ति वक्तव्य दियो कि फेरि प्रचण्डले के भन्नुभयो भने कुनै पनि अतिवादलाई बाँकी राखिँदैन, हिमालयमा पहाडलाई त हामीलाई भने तपाईँले बुझ्नुभयो होला होइन, कसैलाई बाँकी राखिँदैन भन्यो। बाँकी त हामीले के भनेको छौँ, प्रचण्डजी हाम्रै नेता हो, पहिला उहाँले हामीलाई हानेर मारे त हामी सहिद हौँ मरौँला, तर हामी मर्नुभन्दा प्रचण्डजी मर्न तयार हुनुपर्छ हामीले यो भनेको छौँ। हामीले बुझेको छौँ प्रचण्डको सब नसा नारी के छ भन्ने कुरा। त्यसै अर्कोलाई थर्काएर त हुनेवाला छैन, अर्कोलाई मार्छु सिद्धाउँछु त्यो कल्पना नगरे हुन्छ। हामीले त जनताको कुरा गरेका छौँ, हामीले त जनतालाई लिएर जाने कुरा गरेका छौँ नि। त्यसलाई परिवर्तन हामीले भनेका छौँ, हामीसँग भएको विस्तृत शान्ति सम्झौता अनुसारको काम हुन्छ, ठिक छ, हामी मान्न तयार, तर विस्तृत शान्ति सम्झौतालाई एकातिर फालेर दुई चारजना नेताले अँध्यारो कोठामा बसेर सल्लाह गरेर आफ्नो कुर्सीको लागि जनतालाई धोका दिने अनि देशलाई धोका दिने जो काम उहाँले गर्नुभएको छ यो कुरा रोकिएन, यसलाई परिवर्तन गरिएन र हाम्रो जनतालाई अधिकार दिने गरी चाहिँ देशलाई स्वाधीन बनाउनेतिर सोचिएन भने हामीले के भने हामी एक्लै लड्ने कुरा होइन, हामीले तपाईँहरूलाई पनि सोध्ने कुरा छ कि हामीले एउटा नयाँ के भनेको छौँ भने हामी लड्ने कुरा किन होला, हामीलाई के मर्न मन लाग्छ त? एकछिन कुरा गर्नु न, यहाँ शिक्षक साहब सबै आउनुभयो होला, मान्छेलाई के पर्छ भने यो पार्टी त लड्ने मात्रै हिँड्या, कसरी हो लड्ने हिँड्या? मर्न मन लागेर कोही हिँड्छ भन्नुहोस् त? आफ्नो जीवन त सबभन्दा प्यारो हुन्छ त। त्यसैले हामीले तपाईँहरूसँग पनि भन्ने भनेका छौँ, राम्रो कामको लागि लड भन्नुहोस्, हामी लड्न तयार होइन। भयो यत्तिकै हामी मरे मरौँला, भोगे जे जे त नलड्ने हामी ल घर घर जाने, तर हाम्रो भनेको त्यो त होइन, फेरि त्यसो भने होइन, यहाँ लड्न जरुरी छ है। हाम्रो देश बेचेर खानेवाला छ नि, यहाँ देश टुकार्नेवाला छन्, देश सिद्धिनेवाला छ, जनतालाई आपसमा भिडाउनेवाला छन्, यहाँ क्षेत्री बाहुन र जनजाति भिडाउने तल तल पनि त्यो खेल हुँदैछ कि त्योमा जानु हुँदैन। हामी सब मान्छे मान्छे भएपछि किन हामी त्यहाँ झगडा गर्ने? हाम्रो अधिकारको लागि सबैलाई गराउन, सबै लड्नु पो पर्यो त। मधेसी र पहाडीको समस्या हो के? मधेसमा सबै पहाडी गएर शोषण गरे हुन्? मधेसमा पहाडीले होइन, मधेसको जनतालाई शोषण गर्ने काठमाडौँको राज्य सत्ता र तराईका जमिनदार मिलेर मधेसी जनतालाई ठगेका हो नि त। मैले जिन्दगीमा तपाईँको सुकुम्बासी भन्ने देखेकै थिएन पहाडमा, हाम्रो घर रोल्पा पर्थ्यो त्यति बेला, तराईमा झरेपछि मात्रै सुकुम्बासी देखेको। एउटा जमिनदारको घरमा 3000सम्म सुकुम्बासी काम गरेको देखाएको छु मैले, भन्नुहोस् न। त्यो पहाडीको हो, त्यहीको मधेसी जमिनदार हो नि त्यो, भन्नुहोस् त। दलाउँदासम्म जनतालाई दलाउने सुकुम्बासी हरुवा चरुवा बनाएर खाने अनि अहिले पहाडीसँग लडाउन खोज्ने, त्यो जमिनदारहरूको खेल हो यो। अनि यहाँका पनि फटाहरू मिल्ने, त्यहाँका फटा सँगै बसेर कफी खाने, सँगै बसेर रमाइलो गर्ने, उस्तै पऱ्यो भने डिस्को पनि सँगै हेरेर बेर लाउँदैन, यस्ता हुन् हेर्न सँगै बस्ने, तर जनतालाई चाहिँ लडाउने के फेरि पहाडी र मधेसी लडाउने, यो गर्नु हुँदैन।
त्यस कारण हामीले के भनेको छौँ आदरणीय जनसमुदाय भने यो सबै कुरा जनताको शक्तिबाट, जनताको अधिकारबाट तर्सिएको वर्गले जनतालाई सताउनुको लागि गरेको खेल हो। त्यसको विरुद्धमा चाहिँ एकचोटि जनताले साथ दिने हो भने हाम्रो पार्टीले नेतृत्व गर्छ भनेर हामी तयार भएका छौँ। हामीले के भनेको छौँ भने काङ्ग्रेसको विरुद्ध लड्ने कुरा होइन, तपाईँ जहाँ लाग्नुहोस् त्यो हामीलाई के छ, स्वतन्त्रता हुन्छ, तर यो संसदीय व्यवस्थाले काम गर्दैन। 7 सालदेखि 15 सालसम्म विश्वेश्वर प्रसाद कोइरालाहरू हुँदाखेरि पनि यही संसदीय व्यवस्थाले सारा दुःख दिएर यो सक्यो। हेर्नुहोस्, नेपालमा पञ्चायत आयो, 46 सालबाट 52 सालसम्म हुँदाखेरि पनि यही संसदीय व्यवस्था, किनकि संसदीय व्यवस्था आएपछि अरू विदेशीले नचाउने भयो कि मान्छेहरूलाई, पुरै विदेशीले कारोबार गरेर नचाहेपछि देशको बारेमा सोच्नै नसक्ने स्थिति भयो।
अहिले गरिदिन्छु म यसबाट फोन आएको।
अहिले त पार्टी भने त एउटा मलाई चाइनिज साथीले सोध्थ्यो, होइन यो नेपालको पार्टी भने यतिका कसरी भए, चाइनामा त थोरै छ, नेपाल यति सानो देश छ, कति छन् पार्टी भने 150 त दर्तै छ त यहाँ त 150 दर्ता छ। अब अहिले दनादन बाबुरामको एउटा थपिहाल्यो, अस्ति हुँदा हुँदा पत्रकार पनि आइहाल्यो। जहिले पनि हामीलाई एउटा प्रश्न गर्थ्यो के अरे रविन्द्र मिश्र के तपाईँले कहाँबाट लिएर पार्टी चलाउनु भएको छ भनेर हामीलाई प्रश्न गर्ने मान्छे अब आफै अब धन बोकेर पार्टी खोल्न आइपुगेका छन् तिनी, भन्नुहोस् न। पत्रकार पनि आइसक्यो पार्टी खोल्न, अब भन्नुहोस् न, बाँकी केही छैन कि। अब यो हुने सबै भए जतिको मान्छे झोला बोक्दै आउँदै पार्टी खोल्दै यतातिर सुरु भएको छ। यो हुँदैन। यो के हो भन्दाखेरि यस्तो अराजकता जता मन लाग्यो त्यतै हिँड्ने व्यवस्था भएसम्म यो केही पनि हुँदैन। त्यसै हामीले के भनेको छौँ भने देशलाई एकचोटि यो अराजकताबाट मुक्त गरेर एउटा अनुशासित राज्यमा नलगेसम्म माथि आउँदैन। नयाँ पुस्ता हाम्रा भाइ बहिनीहरूको भविष्य बन्नेवाला छैन। त्यसैले हाम्रो के छ भने अलिकति सल्लाह गरौँ, गाउँ गाउँमा जाउँ, काठमाडौँमा मात्रै होइन गाउँमा जाउँ, सबैतिर छलफल गरौँ। यसलाई बदल्नको लागि जनताले साथ दिन्छन् भने हामी त्यसको नेतृत्व गर्छौँ भनेर हामी अगाडि आएका छौँ। हामीले पार्टीको नाम पनि नयाँ बनाएका छौँ। हामीले कुनै दललाई दुश्मन पनि भनेका छैनौँ। सबै दलभित्र जनता छन्, इमान्दार मान्छे पनि छन्, सब मिल्नुपर्छ, दलालहरूको विरुद्धमा लड्नुपर्छ। त्यस बेला हामीले भनेका छौँ पुलिस र सेनाले पनि हामीलाई साथ दिनुपर्छ। हामीले भनेका छौँ अहिले पुलिस र सेनाले पनि ख्याल गर्नुपर्छ। अरू सरकारले आदेश दियो भन्दैमा जनतालाई मार्न पाइँदैन। त्यसकारण हामीले के भनेका छौँ भने सही विचार अगाडि बढाउनेहरूलाई पुलिसले पनि साथ दिनुपर्छ, सेनाले पनि साथ दिनुपर्छ, उद्योग व्यवसायले पनि साथ दिनुपर्छ। नेपाललाई एकचोटि यो अराजकता, यो भाँड भैलो, यो अशान्तिबाट चाहिँ परिवर्तन गरेर एउटा अनुशासित राम्रो व्यवस्थामा लाने गरी सोच्नुपर्छ, त्यो सकिन्छ। त्यसो भन्दाखेरि यो शहीद परिवारको भाइले अघि भन्दै हुनुहुन्थ्यो, दाइ यहाँ शङ्का गर्छन् तपाईँहरू पनि नपाएर पो हो कि भोलि उस्तै हुन्छ कि भन्ने कुरा गर्छन् भन्ने छ। म यहाँलाई विनम्रपूर्वक आग्रह के गर्न चाहन्छु भने नपाएको कुरा होइन। 2-4 करोड कमाएर काठमाडौँमा हामी बस्यौँ, हामी अहिले सक्छौँ। म तपाईँलाई इमान्दारी भन्छु, हामी माओवादी धेरै दुःख गरेर हामी नचढेको डाँडा छैन नेपालमा, भन्नुहोस् न। अग्ला अग्ला डाँडामा हामी सब चढेका छौँ। हाम्रो साथी शहीद नभएको पाखा छैन, हाम्रो रगत नबगेको ठाउँ छैन नि। त्यो मूल्य हामीसँग अहिले पनि छ। काठमाडौँमा उभिएर हामीलाई चाहिँ चाहियो ल हामी पनि बस्छौँ भन्ने हो भने त्यो पाइन्छ हामीले, तर हामीले त्यो छोडेर आएका छौँ। प्रचण्ड जस्तो नेतालाई छोडेर हामीले चाहिँ आयौँ नि त, उहाँसँगै बसेको भए त्यो असम्भव कुरा होइन नि। मान्छे मन्त्री त काठमाडौँमा अहिले ढिको ढाका जहाँ पनि पाइन्छ त, बाटोमा गल्लीमा जहाँ पनि मन्त्री हुने बेला आइसक्यो भने को बनाएको छ त्यो पनि थाहा हुँदैन मान्छेलाई। आज मन्त्री हुन्छ, भोलि सुकिसकेको हुन्छ मान्छेमा, अर्को आइसकेको हुन्छ नि। यस्तो बेलामा हामी मन्त्रीको लोभले चाहिँ यो राजनीतिमा आएको होइन र हामी 2-4 करोड लोभ कमाउनुको लागि हामी आएको होइन। हामीले साँच्चै नै जो भनेर हामी क्रान्तिमा गएका हौँ, जे भनेर हामी चाहिँ जनयुद्धमा गएका हौँ, जनताको बिचमा गएका हौँ, लडेका हौँ, मरेका हौँ, त्यो कुरालाई लागू गर्नुपर्छ भनेर हामी अगाडि आएको स्थिति छ। यसलाई हामी सबैले छलफल गरेर जनताको साथ पायौँ भने यो देशलाई बदल्ने, अनुशासित बनाउने, एउटा अनुशासित देश, एउटा सिस्टममा चल्ने देश बनाउने, जालीफटाहरूको हातबाट देशलाई मुक्त गरेर यो जनताले एउटा राज्य जनताको हातमा चाहिँ फैसला हुने खालको एउटा सिस्टम बनाउने हाम्रो इच्छा छ। त्यो इच्छासहित हामी अगाडि आएका छौँ। यो कुरा हामी जनताको बिचमा लान्छौँ। तर हामीले यो पनि देखेका छौँ कि यिनीहरूले चुनाव जो अहिले जबरजस्ती लाद्न खोजेका छन्, सहमति नै छैन। अरबौँ कुरा खर्च भइरहेछ, भन्नुहोस्, अरबौँ खर्च भइरहेछ, पानी बगेको जस्तो पैसा बगिराखेको छ, तर उनीहरूलाई केही मतलब छैन। र जनता लडिराखेका छन्, मरिराखेका छन्, एकातिर एउटा छ, अर्कोतिर अर्को छ, यो हुनेवाला पनि देखिँदैन। यो सब जनतालाई छक्काउने र जनतालाई भ्याउने खेल बाहेक यो हुनेवाला पनि छैन। त्यसैले हाम्रो भनाइ के छ भने जनताले आफ्नो सत्ताको बारेमा सोच्न जरुरी छ। जनताले आफ्नो सत्ता गाउँबाट फेरि बनाउँदै होइन एउटा साँच्चीको अनुशासित राज्य व्यवस्था ल्याउनको लागि सोच्नुपर्छ भन्ने उद्देश्य बोकेर हामी अगाडि आएका छौँ। त्यही निर्णय नै यो हलबाट हामीले गरेका छौँ। हामीले त्यसैले भनेका छौँ, सुकुम्बासीहरू, मजदुरहरू, दिदीबहिनीहरू, दलित दाजुभाइहरू, जनजातिहरू, क्षेत्री बाहुन, हामी जो जनता छौँ, हामी सबैले एकचोटि परिवर्तनको पक्षमा, असल परिवर्तन, राम्रो परिवर्तनको पक्षमा काम गर्न सकिन्छ भने सँगै जाउँ, एकअर्कामा हात मारेर गएर जाउँ। हिजोको पूर्वाग्रह यताउता नराखौँ, को काङ्ग्रेस को एमाले यतातिर होइन, जो दलालहरू छ त्यसको विरुद्धमा जनतालाई एकताबद्ध गरेर जनताका बैरीको विरुद्धमा गाउँबाट सहरबाट, गाउँबाट मात्र होइन काठमाडौँकै गल्ली गल्लीमा पनि लड्नुपर्छ, यो बनाएर जानुपर्छ भन्ने हाम्रो पार्टीको दृष्टिकोण छ।
त्यही अनुसार नै हामीले मिटिङ बस्यौँ, त्यही अनुसार नै निर्णय गरेका छौँ। र यो निर्णय तपाईँको यो के यो गाउँ होइन, थानसेन गाउँ, यसो अझै पर्पर गाउँ नाउँ के अरे यसको, थानापट्टि कि के होइन हजुर, थलथोक जो यहाँबाट हामीले जो निर्णय गरेका छौँ भरथोक हामीले यहाँ लेखेर पनि राखेका छौँ, लिएर गएका छौँ। यो निर्णय हामी लागू गर्नेछौँ र भोलि कुनै दिन यस्तो पनि आउला, हाम्रो कम्युनिस्ट पार्टीले यो गाउँबाट गरेको निर्णयले नेपाललाई अर्को ठाउँमा पुर्यायो भन्ने कुरा पनि सायद हुन्छ होला भन्ने हामीलाई विश्वास छ। यो सहयोग गर्नुभएकोमा तपाईँहरू सबैलाई फेरि पनि धन्यवाद दिँदै यो जुन सहयोग पार्टीलाई गर्नुभयो यो हाम्रै कुरा हो, तपाईँहरूले गर्नुभयो। हामी थबाङमा गयौँ, थबाङमा पनि हामी जनताकै घरमा बसेर खाना खाएर महाधिवेशन, भव्य महाधिवेशन हामीले एउटा हल पनि बनाएका छौँ, सायद सुन्नु होला। चन्दा उठाएकै पैसाबाट हामीले 1200 पठाउने एउटा भव्य हल जो रोल्पा जिल्लाभरि छैन त्यो हल पनि हामीले बनाएका छौँ। हामीले अरू पनि गर्छौँ, अरू सबै काम गर्ने हाम्रो सोचाइ छ र त्यो एउटा इट्टा यो गाउँले पनि थपेको छ। सायद अब केही समयपछि नेपालमा एउटा नयाँ राजनीतिक सङ्घर्ष हुनेवाला छ। त्यो सङ्घर्षमा सबैले सम्झेलान्, नुवाकोटको जनताले बाँस दिएर, घाँस दिएर, माया गरेर, घरमा सुताएर गरेको बैठकबाट गरेको निर्णयले नेपालको राजनीतिमा यो प्रभाव पार्यो भन्ने अवश्य तपाईँले सुन्न पाउनुहुनेछ भन्ने हाम्रो विश्वास छ। त्योमा जो साथ दिनुभयो यहाँलाई फेरि पनि धन्यवाद दिँदै तपाईँहरूले गरेको माया, दिएको साथलाई कहिले पनि नबिर्सिने र नेपाली जनतालाई जिताउने, अन्तिमसम्म लगेर जिताउने हाम्रो चाहिँ एउटा अठोट छ, हाम्रो प्रण छ। तपाईँहरूको माया, तपाईँहरूको सहयोगलाई विजयमा बदल्ने, एक दिन विजयको झन्डा बोकेर फेरि तपाईँहरूसँग मिल्न आउने आशा आकाङ्क्षाका साथ धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हवस्, धन्यवाद।